नमस्कार साथीहरू, अमेजन जङ्गल जुन हाम्रो पृथ्वीको सबभन्दा ठुलो तथा घना जङ्गल हो। यो जङ्गल यति विशाल छ कि यहीँबाट पृथ्वीको कुल अक्सिजनको 20% अक्सिजन उत्पादन हुन्छ। त्यसैले गर्दा अमेजन जङ्गललाई पृथ्वीको फोक्सो समेत भनेर चिन्ने गरिन्छ। यति मात्रै होइन, यो जङ्गल यति घना र बाक्लो छ कि यहाँको कतिपय ठाउँमा वर्षौंदेखि अन्धकार छ। त्यस्तै गरेर यो जङ्गल घना भएकै कारणले आकाशबाट परेको पानीलाई धरतीसम्म आउनका लागि 5 देखि 10 मिनेटसम्मको समय लाग्दछ। यति मात्रै होइन, यस जङ्गलमा अनेकौं खतरनाक घातक तथा खुङ्खार जीव जनावरहरू समेत पाइन्छन्। आजको भिडियोमा हामी संसारकै ठुलो तथा खतरनाक अमेजन जङ्गलको बारेमा समेटिएर तयार पारिएको विशेष भिडियो सामग्री प्रस्तुत गर्दैछौँ। त्यसैले यस भिडियोलाई लाइक गरी सेयर पनि गरिदिनुहोला। तपाईँको एक लाइक र एक सेयरले हामीलाई थप हौसला प्रदान गर्नेछ। आउनुहोस् सुरु गरौँ। अमेजन जङ्गलका रोचक तथ्यहरू। दक्षिण अमेरिका महादेशका 9वटा देशहरूमा फैलिएको अमेजन वर्षावन हाम्रो पृथ्वीको सबभन्दा ठुलो जङ्गल हो। लगभग 67 लाख वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको अमेजन जङ्गलको बीचैबीच संसारको सबभन्दा ठुलो अमेजन नदी रहेको छ। अमेजनको विशाल जङ्गलमा लगभग 40,000 बोट बिरुवाका प्रजातिहरू पाइन्छन्। त्यस्तै गरेर यहाँ 1300 प्रजातिका चराहरू, 3000 प्रजातिका माछाहरू र 25 लाख विभिन्न प्रजातिका किराहरू पाइन्छन्। यति मात्रै होइन, यस जङ्गलमा jaguar, harpy eagle, pink river dolphin तथा पोइजनस फ्रग लगायतका विषालु तथा खुङ्खार जीव जनावरहरू समेत पाइन्छन्। यस जङ्गलमा व्यापक स्तरको इकोसिस्टम रहेको छ। यति मात्रै होइन, पृथ्वीको जलवायु नियन्त्रणमा समेत यो जङ्गलको अहम भूमिका रहेको छ। किनभने पृथ्वीको कुल अक्सिजनको 20% अक्सिजन एक्लै उत्पादन गर्ने यस जङ्गलले वार्षिक रूपमा 120 देखि लिएर 200 अर्ब टन कार्बन भण्डारण गर्दछ, जसको कारणले विश्वव्यापी जलवायु सन्तुलनमा यसको ठूलो भूमिका रहन्छ। अमेजन जङ्गलको बीचैबीच रहेको अमेजन नदी पनि कम रोचक भने छैन, किनकि यो नदी यति ठुलो छ कि जसमा विश्वको ताजा पिउन योग्य पानीको 20% हिस्सा बहन्छ। यति मात्रै होइन, यस जङ्गल क्षेत्रमा लगभग 400 विभिन्न जातिका आदिवासीहरूको बसोबास रहेको छ। यस जङ्गल क्षेत्रमा बसोबास गर्ने कतिपय आदिवासी समुदाय त यस्ता पनि छन् जो पूर्ण रूपमा यही जङ्गलमा नै जङ्गली जीवन बिताइरहेका छन्। दक्षिण अमेरिका महादेशका 9वटा देशहरूमा फैलिएको यस जङ्गलको 60% भाग ब्राजिलमा, 13% भाग पेरुमा, 10% भाग कोलम्बियामा र बाँकी रहेको 17% भाग भने Bolivia, Ecuador, Venezuela, Guyana, Suriname र फ्रेन्च गुयानामा रहेको छ। वैज्ञानिकहरूका अनुसार यो जङ्गल 5 करोड 50 लाख वर्ष पुरानो भएको अनुमान गरिएको छ। अमेजन नदीको उत्पत्ति। अमेजनको विशाल जङ्गलको बीचैबीच बहने अमेजन नदीलाई संसारको एक प्राचीन नदी मानिन्छ। जब अमेजन जङ्गलको निर्माण भयो त्यसपछि यो नदीको पनि उत्पत्ति भएको विश्वास गरिन्छ। आजभन्दा लगभग 5 करोड 50 लाख वर्ष पहिला अमेजन जङ्गल बनेको थियो। त्यसपछिको करिब 32 लाख वर्षसम्म यस क्षेत्रमा कुनै ठुलो नदी नै थिएन। वैज्ञानिकहरूका अनुसार बिस्तारै यहाँ ठुलो पर्वत श्रृङ्खलाको उत्पत्ति भयो, जसलाई हामी एन्डिज पर्वत श्रृङ्खलाको नामले चिन्दछौँ। हाम्रो हिमालय पर्वत श्रृङ्खला संसारको सबभन्दा अग्लो पर्वत श्रृङ्खला हो, जसको उचाइ 8848.86 मिटर रहेको छ। त्यस्तै गरेर एन्डिज पर्वत श्रृङ्खला चाहिँ संसारको सबभन्दा लामो पर्वत श्रृङ्खला हो। यति मात्रै होइन, यस पर्वत श्रृङ्खलाको लम्बाइ करिब 7000 किलोमिटर र यसको चौडाइ चाहिँ औसतमा 500 किलोमिटर रहेको छ। यो पर्वत श्रृङ्खला यति लामो छ कि यो दक्षिण अमेरिका महादेशको पश्चिम किनारदेखि लिएर Colombia, Venezuela, Ecuador, Peru, Bolivia, चिलीदेखि लिएर अर्जेन्टिनासम्म फैलिएको छ। यही पर्वत श्रृङ्खलाबाट आजभन्दा लगभग 2 करोड 30 लाख वर्ष पहिला एक नदीको उत्पत्ति भयो र यो अमेजन जङ्गलतर्फ अगाडि बढ्यो। वैज्ञानिकहरू भन्छन् अमेजन जङ्गलको बीचको क्षेत्र होचो र किनारी क्षेत्र अग्लो छ। त्यसैले गर्दा पानीको प्रवाह जङ्गलको बीचैबीच अगाडि बढ्यो। बिस्तारै अन्य सहायक नदीहरू पनि यसमा जोडिँदै गए र यसले नदीको विशाल रूप लियो, जसलाई आज हामी अमेजन नदीको नामले चिन्दछौँ।
त्यसो त अमेजन नदीमा 1100 भन्दा बढी सहायक नदीहरू आएर मिसिन्छन्, जसले अमेजन नदीलाई पूर्णता दिन्छन्। यति मात्रै होइन, यसका 15 सहायक नदीहरूको लम्बाइ त 1500 किलोमिटर भन्दा पनि धेरै छ। अमेजन जङ्गलको बीचैबीच भएर बहने यस नदीको उद्गमस्थल चाहिँ पेरुमा रहेको छ। यस नदीले दक्षिण अमेरिका महादेशका 9वटा देशहरूलाई पार गरेर एटलान्टिक महासागरमा गएर मिसिन्छ। यति मात्रै होइन, जसरी अमेजन जङ्गलले सम्पूर्ण धरतीलाई लगभग 20% अक्सिजन दिएर प्राण छरेको छ, त्यसरी नै अमेजन नदीले पनि पृथ्वीको फ्रेस वाटर यानि कि पिउन योग्य पानीको 20% एक्लै उत्पादन गर्दछ। उम्लिएको पानी बग्ने नदी। अमेजनको विशाल जङ्गलमा एक त्यस्तो नदी पनि छ जसको पानी सामान्य नदीको जस्तो शीतल नभएर यस नदीको पानी एकदमै तातो छ, या भनौँ यहाँको यस नदीको पानी भगभगी उम्लिएको हुन्छ। यति मात्रै होइन, यो हट वाटर रिभरको तापक्रम 80 डिग्रीदेखि लिएर 100 डिग्री सेल्सियससम्मको हुन्छ, जुन पुरै उम्लिँदै बहन्छ। यो नदी दक्षिण अमेरिका महादेशको अमेजन जङ्गलको बीचैबीच रहेको छ। यति मात्रै होइन, यस नदीको लम्बाइ 6.4 किलोमिटर रहेको छ भने यसको चौडाइ 82 फिट तथा 20 फिट औसत गहिराई रहेको छ। भनिन्छ यहाँको यस नदीको पानी वर्षको 12 महिना नै यत्तिकै तातो हुन्छ। त्यसैले गर्दा जब यहाँको पानी पिएर आफ्नो प्यास मेटाउन र यहाँको पानीमा सैर गरेर रमाउन कुनै जीव जनावरहरू आउँछन्, यस्तोमा यहाँको तातो पानीको कारणले तिनीहरूको मृत्यु हुन्छ। त्यसैले गर्दा यस नदीलाई मृत्युको कुवा नामले समेत चिन्ने गरिन्छ, किनभने यहाँको तातो पानीमा मरेका कैयौँ जलचर प्राणीहरूलाई यहाँ देख्न सकिन्छ। हिँड्ने रुख। लाखौँ वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको अमेजनको घना जङ्गलमा बोटबिरुवाहरूका अनेकौँ प्रजातिहरू पाइन्छन्। त्यसैले यस जङ्गललाई लङ्स अफ the planet यानि कि पृथ्वीको फोक्सो भनेर समेत चिन्ने गरिन्छ, किनभने यस जङ्गलमा संसारको कुल अक्सिजनको 20% अक्सिजन एक्लै उत्पादन हुन्छ। यो जङ्गल यति विशाल र घना छ कि जब यहाँ वर्षात हुन्छ, त्यो आकाशबाट परेको पानीलाई जमिनसम्म पुग्नका लागि 10 मिनेटभन्दा पनि बढीको समय लाग्दछ। त्यस्तै गरेर यहाँको जङ्गल ज्यादै नै घना रहेको कारणले यहाँका कतिपय ठाउँमा त सूर्यको किरण धरतीसम्म पुग्न नै सक्दैन। त्यसैले गर्दा यहाँका कतिपय ठाउँहरू वर्षौंदेखि पुरै अन्धकार छन्। भनिन्छ यस जङ्गलमा एक प्रकारका रुखहरू पाइन्छन् जुन एक ठाउँबाट अर्को ठाउँतर्फ हिँड्ने गर्दछन्। वैज्ञानिकहरू भन्छन् जुन ठाउँतर्फ सूर्यको प्रकाश पर्दछ यी रुखहरू त्यतैतिर अगाडि बढ्दछन्। तर यी रुखहरूको हिँड्ने स्पिड भने एकदमै ढिलो हुन्छ। तर जे भए पनि यी लामा लामा जरा भएका रुखहरू एक ठाउँबाट अर्को ठाउँतर्फ सर्ने गर्दछन्, जसलाई मुभिङ ट्री भनिन्छ। अदृश्य हुने चरा। अमेजनको विशाल र घना जङ्गलमा यस प्रकारका कैयौँ चराहरू पनि पाइन्छन् जुन पलभरमै जादु गरे जस्तै अदृश्य हुन सक्छन्। यहाँ हेर्नुहोस्, के तपाईँले यहाँ केही देख्नुभयो? यो दृश्यलाई देखेपछि धेरैले यो रुखको ठुटा मात्रै हो भन्दछन्, तर वास्तवमा यहाँ एक चरा छ। यस चरालाई स्थानीयहरूले पिटु नामले चिन्दछन्। यो लाटो कोसेरो जस्तै अनौठो पन्छीलाई अमेजन जङ्गलको पुरानो निवासी मानिन्छ। यो चरा यति अनौठो छ कि जुन पलभरमै अदृश्य बन्न सक्छ, किनभने यस पन्छीको शारीरिक बनावट र रङ्ग दुवै रुखसँग मिल्ने भएकोले यसलाई आँखै अगाडि देख्दा देख्दै पनि थाहा नै पाउन सकिँदैन। त्यसैले गर्दा यस पन्छीलाई सामान्यतया देख्न नै सकिँदैन। यति मात्रै होइन, प्राय गरेर रातको समयमा मात्र बढी सक्रिय हुने यो चरा दिनको समयमा भने आराम गरेर बस्ने गर्दछ। विषालु भ्यागुता। अमेजनको घना जङ्गलमा विभिन्न प्रजातिका विषालु जीव जनावरहरू मात्रै पाइने नभएर यस जङ्गलमा त कतिपय एकदमै विषालु भ्यागुताका प्रजातिहरू समेत पाइन्छन्, जसलाई पोइजनस डार्ट फ्रग नामले चिन्ने गरिन्छ। वैज्ञानिकहरूका अनुसार अमेजनको जङ्गलमा आफ्नो अस्तित्वलाई कायम राख्न सामान्यभन्दा सामान्य जीवले पनि आफूमा अद्भुत क्षमताको विकास गरेका छन्। त्यस्तै यहाँ पाइने यस प्रकारका चम्किला भ्यागुताहरूले पनि आफूलाई सिकारीहरूबाट सुरक्षित राख्नका लागि आफूमा विषको विकास गरे।
त्यसैले यस प्रकारका भ्यागुताहरूलाई छुँदा मात्रै पनि मानिसको ज्यान जान सक्छ। यस भ्यागुताको छालामा खतरनाक विष पाइने भएकोले प्राय गरेर यसका शिकारीहरू योदेखि टाढै बस्न रुचाउँछन्। भनिन्छ यस भ्यागुताको कलरफुल र चम्किलो प्याटर्नले यो विषालु भएको सङ्केत गर्दछ। हेर्दा सामान्य र सुन्दर देखिने यी भ्यागुताहरू जति जति चम्किला हुन्छन् त्यति नै यी खतरनाक समेत हुन्छन्। Green anaconda. अमेजनको घना र रहस्यमय जङ्गलमा पाइने ग्रीन एनाकोन्डा संसारको सबभन्दा ठुलो सर्पको प्रजाति हो। यो विशालकाय सर्प लगभग 30 फिटसम्मको लामो हुन्छ। त्यस्तै गरी यस सर्पको शरीरको ओजन भने लगभग 150 केजीसम्मको हुन्छ। त्यसैले यसको लामो लम्बाइ र विशाल शरीर जसले यसलाई अमेजनको खुङ्खार शिकारी बनाउँछ। त्यसो त यो सर्प प्राय गरेर दलदल क्षेत्र र नदीको आसपासको क्षेत्रमा पाइन्छ। यो सर्प पानीमा लुकेर घात लगाई शिकार गर्नमा माहिर हुन्छ। त्यसो त ग्रीन एनाकोन्डा विषालु भने हुँदैन, तर यसले आफ्नो शिकारलाई फनफनी बेरेर मार्दछ। गुलाबी डल्फिन। अमेजन नदीको रहस्यमय गहिराईमा एक अनौठो जीव पाइन्छ जसलाई मानिसहरू गुलाबी डल्फिनको नामले चिन्ने गर्दछन्। त्यसो त यो गुलाबी डल्फिन जन्मको समयमा सामान्य रङ्गको हुन्छ, तर जब जब यसको उमेर बढ्दै जान्छ यस्तोमा यसको शरीरको रङ्ग पनि गुलाबी हुँदै जान्छ। एकदमै सुन्दर र शान्त देखिने यो डल्फिन खुङ्खार र आक्रामक स्वभावको समेत हुन्छ। खतरनाक किरा माकुरा। अमेजनको घना जङ्गलमा अनेकौं त्यस्ता किरा माकुराका प्रजातिहरू पनि पाइन्छन् जुन ज्यादै नै खतरनाक हुन्छन्, किनभने यहाँ पाइने सानोभन्दा सानो किरा पनि प्राणघातक हुन सक्छ। यति मात्रै होइन, यस जङ्गलमा एक प्रकारको खतरनाक कमिला पनि पाइन्छ जसले टोक्यो भने ज्यादै नै दुखाइको महसुस हुन्छ। यस कमिलाले टोक्दा गोली लागे बराबरको दुखाइको महसुस हुने भएकोले यस कमिलालाई बुलेट आन्ट भनिन्छ। त्यस्तै गरेर यस जङ्गलमा खतरनाक माकुराका विभिन्न प्रजातिहरू समेत पाइन्छन्। त्यसो त अमेजन जङ्गलमा 3000 भन्दा बढी माकुराका अलग अलग प्रजातिहरू पाइन्छन्। यी मध्येमा अधिकांश माकुराहरू विषालु हुन्छन्। त्यस्तै मध्येको एक खतरनाक माकुराको प्रजाति हो ट्यारेन्टुला स्पाइडर। यो माकुरा यतिसम्म खतरनाक हुन्छ कि यदि यसले कसैलाई टोक्यो र समयमा उपचार भएन भने ज्यान समेत जान सक्छ। खतरनाक आदिवासीहरू। लगभग 67 लाख वर्ग किलोमिटरको क्षेत्रफलमा फैलिएको अमेजनको विशाल जङ्गलमा विभिन्न जीव जनावर र किरा माकुराहरू मात्रै नभएर कैयौँ आदिवासी समुदायका मानिसहरूको समेत बसोबास रहेको छ। त्यसो त यहाँका कैयौँ आदिवासी समुदायका मानिसहरूको बस्ती जङ्गलको किनारी क्षेत्रमा छ। त्यसैले यिनीहरूको सम्पर्क बाहिरी संसारका मानिसहरूसँग पनि छ। तर यस जङ्गलको भित्री भागमा कैयौँ त्यस्ता आदिवासी समुदायका मानिसहरूको बसोबास पनि छ जसको सम्पर्क बाहिरी संसारका मानिसहरूसँग छैन। त्यसैले यिनीहरू आजको 21औं शताब्दीमा पनि ढुङ्गे युगको जीवन बाँचिरहेका छन्। यहाँका यी आदिवासीहरूले जङ्गलका फलफुल तथा कन्दमूल खाएर तथा विभिन्न जङ्गली जनावरहरूलाई धनुष बाण र ढुङ्गाका हतियारहरूको प्रयोग गरेर शिकार गरी खान्छन्। गुफा तथा ओडारमा बस्ने र जनावरका छालाहरूलाई शरीर ढाक्नका लागि प्रयोग गर्ने यी आदिवासीहरूलाई वनमान्छे भनेर समेत चिन्ने गरिन्छ। साथीहो, तपाईहरूलाई आजको भिडियो कस्तो लाग्यो? कृपया तपाईँको विचार हामीलाई कमेन्टमा लेख्नुहोला। आगामी भिडियोहरूमा पनि फेरि तपाईहरू समक्ष हाम्रो भेट हुने नै छ। त्यति बेलासम्मको लागि हामी तपाईहरू समक्ष बिदा चाहन्छौँ। नमस्कार।